How was the event? Event पनि भर्खरै सकियो।
Very good, very good, very good.
Okay, अघि हामी तपाईँ आउनुभन्दा अगाडि अलिकति कुराहरू भएको थियो कि यसरी नै अब फेरि फेरि पनि इभेन्ट गर्दा सँगै काम गर्नु पाइयोस्।
हजुर। हजुर।
I think यो डेनमार्कमा अहिलेसम्मको ग्रान्ड इभेन्टै होला, जब कि 1000जना नेपाली अडियन्स र दुईवटा यस्तो राम्रो ब्यान्ड होइन, अब हाम्रो लेजेन्ड्री ब्यान्ड अनि अर्को अहिले राइजिङ स्टार जोन चाम्लिङ राई एन्ड the locals एकैचोटि भनेको I think यो एकदम ग्रान्ड हो होइन।
It will be difficult to happen again. यो गाह्रो छ।
हो, यो भनेको
गाह्रो हुन्छ।
यो जुरेरै भएको यो।
जुरेको।
ओके, सो उहाँहरू हुनुहुन्थ्यो हाम्रो इभेन्टको अर्गनाइजर। इभेन्ट हाम्रो अर्गनाइजरले गर्दा नै यो इभेन्ट पोसिबल भएको थियो। Thank you so much. तपाईँहरूले गर्दा नै अब अहिले हामी एकदम बिजी छ लाइफ, थाहा पाइसक्नुभयो होइन। आयो इभेन्टहरू इन्जोय गऱ्यौँ, हामी जस्तो सर्वसाधारणलाई एक प्रकारले चाडपर्वै आएको जस्तो। सो आजको यो हाम्रो इभेन्ट हाम्रो अर्गनाइजरहरूले गर्दा नै पोसिबल भएको हो र हाम्रो इभेन्टको अर्गनाइजरहरू हुनुहुन्छ I poppers र the four brothers होइन। र हामीसँग हुनुहुन्छ अहिले आई पपर्सको अर्गनाइजरहरू। त्यस्तो गरौँ न, तपाईँहरूको शुभ नामबाट सुरु गरौँ।
मेरो नाम चाहिँ जेक सुजन आचार्य।
मेरो नाम उज्जवल ढकाल।
म जेसन नकाम।
ओके, I poppers है, नाम पनि सुन्दा नै युनिक के। तपाईँहरूको यो आई पपर्स कहिले स्थापना भएको हो र तपाईँहरूले चाहिँ कुन कुन कन्ट्रीमा इभेन्टहरू अर्गनाइज गर्दै आउनु भएको छ?
हामी चाहिँ 2 वर्ष भयो एक्ज्याक्टली, आज हाम्रो एनिभर्सरी नै हो,
आज बर्थडे,
ए अँ, ल,
सेकेन्ड इयर एनिभर्सरी
आज anniversary.
happy birthday to I poppers है त।
है। धन्यवाद।
Thank you, thank you.
हामीले अहिलेसम्म बेसिकली पोर्चुगलदेखि नै स्टार्ट, हाम्रो होम टाउनै पोर्चुगल हो, हाम्रो बेसै पोर्चुगल हो।
ए अँ,
तर पोर्चुगल बाहेक हामीले पहिलोचोटि युरोप एक्सप्लोर गर्ने मौका चाहिँ सबिन दाइहरूकोमा पायौँ। चाहँदा नचाहँदै पनि पायौँ भनौँ होइन। तपाईँको बार्सिलोनामा हामीले सो गऱ्यौँ, त्यसले गर्दाखेरि हामीलाई अलिकति पुस गरेर अहिले हामी डेनमार्कमा आएको छौँ, अब माल्टा जाँदैछौँ, then back to Portugal hopefully someday.
भनेपछि एक्सपान्सन हुँदैछ त्यसरी बुझ्नु पऱ्यो होइन।
हजुर।
अनि अहिले यो डेनमार्कमा फर्स्ट इभेन्ट होइन, अहिले भर्खरै हाम्रो Event पनि सकियो।
डेनमार्कको first.
How was the event, कस्तो लाग्यो?
Event was good. I mean, the way the crowd turned up, it was very amazing. एकदमै खुसी लाग्यो पहिलो इभेन्ट होइन, पहिलो इभेन्टमा यति धेरै मान्छे आउने अनि त्यो के अरे एज ब्यान्डकोमा माथि गएर हेर्ने अलिकति मौका पाएको थिएँ होइन।
ए अँ,
यस्तो त्यो साउन्ड हुन्छ नि, त्यो भाइब होइन, एकदमै बाबा। Denmark, I think one of the best crowd to do event.
क्राउडको response एकदम राम्रो थियो होइन आज। ओके, अनि अब कस्तो हुन्छ भन्दा अब सिङ्गल आर्टिस्ट विदेशमा ल्याउनु, इभेन्ट गर्नु र अब एकैचोटि दुईवटा ब्यान्ड एकैचोटि ल्याउनु भनेको यो अलिक छुट्टै लेभलको कुरा भयो होइन। सिङ्गल आर्टिस्ट ल्याउँदा अलिकति सजिलो होला, तर ब्यान्ड त्योमाथि दुईवटा ब्यान्ड ल्याउँदा अब आर्थिक भार पनि छुट्टै होला होइन। यो इभेन्टमा चाहिँ तपाईँहरूले के कस्तो च्यालेन्जेसहरू चाहिँ फेस गर्नुभयो? अब त्यो माथि डेनमार्कमा फर्स्ट इभेन्ट, त्यो माथि दुईवटा ब्यान्ड एकैचोटि होइन।
अब
च्यालेन्जेस भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि every event is a challenge होइन, किनभने तपाईँलाई थाहा नै हुँदैन कि के हुँदैछ, लाइक कति क्राउड टर्न अप हुन्छ, सर्टेन थिङ्सहरूमा ढुक्क पनि हुन्छ किनभने गर्दै गएपछि विथ एक्सपिरियन्स एन्ड एभ्रिथिङ। डेनमार्कमा अवश्य गाह्रो भएको थियो किनभने उज्जवल लाइक 2 मन्थ्स अगाडि नै यहाँ थियो होइन, then Jake has to like travel कति 2 विक्स अगाडि, 10 days अघि, अनि म त्यो 2-3 दिनको लागि आएँ।
10 days ago, 10 days ago.
अभियसली आर्थिकको हिसाबमा एक्सपेन्सेस छ होइन, त्यो हुन्छ नै, त्यो हुन्छ नै, तर खुसी छौँ कि जुन स्टेप हामीले लियौँ it went well, त्यही भन्न सक्छु।
Expensive country होइन।
भनेपछि डेनमार्कमा चालेको यो कदमबाट खुसी हुनुहुन्छ होइन? अब
धेरै नै।
एब्सोल्युटली,
यदि अब हाम्रो भ्युवर्सहरू भनेको युरोपबाटै हुनुहुन्छ, यदि हाम्रो कोही भ्युवर्सहरू अन्य देशमा हुनुहुन्छ र त्यहाँ यो इभेन्ट छैन भने आइपपर्सलाई कन्ट्याक्ट गरेर त्यहाँ पनि इभेन्ट अर्गनाइज गर्न सकियो होइन?
हजुर,
एब्सोल्युटली।
होइन, सो तपाईँहरूलाई हाम्रो अर्गनाइजरको डिटेल्सहरू म स्क्रिनमा हालिदिन्छु।
सकिन्छ, त्यो चाहिँ पोसिबिलिटी छ।
यदि तपाईँहरू पनि तपाईँहरूको कन्ट्रीमा इभेन्ट अर्गनाइज गर्न चाहनुहुन्छ भने आइपपर्स is there होइन?
यस, डेफिनेटली
ओके, अनि thank you so much, सँगै काम गर्नु पाइयो होइन? तपाईँहरू पनि यो डेनमार्कमा फर्स्ट सो सँगै काम गर्नु पाइयो। आशा छ आगामी दिनहरूमा पनि यसरी नै सहकार्य गरेर सँगै काम गर्नेछ।
डेफिनेटली। अब बिस्तारै हाम्रो अरू प्रोजेक्टहरू पनि आउँदैछ, योभन्दा अझ ठुल्ठुलो प्रोजेक्टहरू पनि छ।
हवस्।
वान एट अ टाइम भनौँ, हामी पनि अब वान एट अ टाइमै वान स्टेप गर्दै अगाडि बढिरहेछौँ होइन। 2 वर्षमा धेरै कुरा सिक्ने मौका पायो। एभ्री इभेन्टमा फेरि नयाँ नयाँ कुरा सिकिन्छ होइन। अनि फेरि भोलिपल्ट फेरि त्यो रेक्टिफाई गरिसकेपछि फेरि अर्को इभेन्टमा नयाँ कुरा आउँछ। जहिले त्यो एड अन चाहिँ भइरहेको हुन्छ, सिक्ने मौका चाहिँ धेरै नै पाइन्छ इभेन्टमा है।
अनि प्लस एउटा कुरा थप्न मन लाग्यो मलाई होइन, फर इक्जाम्पल कुनै पनि कन्ट्रीमा जाँदाखेरि होइन, if there are communities or there are group of people होइन who are like minded, जस्तै तपाईँ हुनुहुन्छ होइन, डेनमार्कमा नेको इभेन्ट्स हुनुहुन्थ्यो होइन, उहाँहरूले धेरै मद्दत गर्नुभयो। सो when we Ashish होइन, when we meet this kind of people in this countries होइन, to do an event is very amazing होइन, and it's very easy as well.
Ashish.
यस्तो हो, तपाईँहरूले पनि सिक्दै हुनुहुन्छ, हामीले पनि सिक्दैछौँ होइन? किनकि अब हामी यही समाजमा छौँ, यही समाजमा भएर इभेन्ट गर्दा हामीलाई पनि मजा आउँछ क्या। किन भन्दाखेरि हामी नै पनि अब कलेजको स्ट्रेस हुन्छ, कामको स्ट्रेस हुन्छ होइन? इभेन्ट अब कस्तो हुन्छ, आर्टिस्टहरू आउँदाखेरि चाडपर्व आए जस्तो हुन्छ कि हामीलाई सर्वसाधारणलाई होइन? सो होपफुल्ली अब फेरि सेप्टेम्बरमा पनि I think September अथवा अक्टोबरमा नितेश कुँवर र समृद्धि राईको इभेन्ट पनि हुँदैछ होइन?
हजुर,
I hope तपाईँहरूले त्यो पनि छुट्याउनु हुने छैन होइन? रमाइलो रहन्छ। ओके,
अब होपफुल्ली त्यसमा चाहिँ योपालिको हाम्रो कमी कमजोरी जे जस्तो भयो, अडियन्सहरूलाई त्योभन्दा बेटर एक्सपिरियन्स दिने हामी प्रयास गर्नेछौँ हाम्रो तर्फबाट, र योपालिको एररलाई रेक्टिफाई गरेर सबैलाई योभन्दा बेटर एक्सपिरियन्स दिने चाहना छ हाम्रो भनौँ न।
of course, of course, of course, of course.
तर साथसाथै अब भन्दा भन्दै अब साउट आउट चाहिँ अब यो बिग फोर ब्रदर्स दाईहरू पनि हाम्रो साथमा भएको भएर they pushed us further भनौँ न, वान स्टेप अलिकति अगाडि पुस गरिदिनु भयो। प्लस यहाँको सबैजनालाई म साउट आउट दिन चाहन्छु, स्पेसली अडियन्सलाई होइन। उहाँहरूले जोनको लागि, एज ब्यान्डको दाईहरूको लागि यस्तो अमेजिङली उहाँहरूले सपोर्ट गर्नुभयो। उहाँहरूको म भिडियो बनाइरहेको थिएँ होइन, यस्तो मलाई त्यो अडियन्स रमाएको देखेर नै एकदमै खुसी लागेको, गुज बम्पै आएको थियो होइन।
Goosebump होइन, गुजबम्प
Absolutely amazing. उहाँहरू सबैलाई thank you very much for turning up. Next time पनि आउनुहोस्, फेरि सँगै मिलेर रमाइलो गर्नुपर्छ है।
Okay,
definitely भन्ने म चाहिँ अब यो भनौँ न सोचेको थियो,
सब भन्थ्यो होइन।
डेफिनेटली है, डिटो डिटो डिटो।
ठिक छ, रमाइलो भयो।
बेस्ट विशेष तपाईँहरूको सपना छ भने पुरा गर्नुहोस्, त्यही हाम्रो कामना। हरेक मलाई काम दिने मान्छेहरू पनि यहीँ छ, सन्तोष दाई, क्रिजन मलाकर, अनि मेरो वर्कमेट हिमाल गुरुङहरू छन्, यो भाउजूहरू पनि यहीँ हुनुहुन्छ। सो यहाँ त अब चोकमै गएको जस्तो हो। अब तपाईँहरू पनि हामीलाई यसरी सपोर्ट गर्नुपर्छ। अनि thank you so much everybody. अस्ति भर्खर एउटा गीत युट्युबमा रिलिज गरेको थियौँ हामीले, अनि तपाईँलाई कतिको थाहा छ यो? सम्झाए नि मनै त हो नि। ल अझै लाउड है, अझै लाउड है। सम्झाए नि मनै त हो नि। Thank you. हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झिँदिन, सार्दैन के गरौँ म के गरौँ, सारेर छाडेर गइन् कहिले नबिर्सिन्, म पनि मर्दिन, सधैँ तिमीलाई सम्झिरहन्छु। यस्तै छु, यस्तै छु। गीतको नाम चाहिँ thank you. 8 o'clock. Are you ready?
आज हामीसँग हुनुहुन्छ हाम्रो दि एजको दाईहरू। विगत 20-25 वर्षदेखि साङ्गीतिक लहर बोकेर दाईहरू हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई ठुलो योगदान दिँदै आइरहनु भएको छ। र अहिले हामीहरूसँग दाईहरू हुनुहुन्छ डेनमार्कमा। डेनमार्कमा दाईहरूको युरोप टुर होइन, फर्स्ट सो?
हजुर, हाम्रो युरोप नै प्रथमचोटि हो, पहिलोचोटि हो।
ए युरोप प्रथमचोटि, ओके।
जस डेनमार्कबाट हामी चाहिँ डेनमार्कबाट चाहिँ हाम्रो कार्यक्रम चाहिँ सुरु गर्दैछौँ।
डेनमार्कबाट स्टार्ट।
डेनमार्कबाट चाहिँ अनि त्यसपछि हाम्रो जर्मन हुँदैछ भोलि 24 तारिक, र त्यसपछि चाहिँ 26 तारिक चाहिँ हाम्रो बेल्जियम होइन, अनि त्यसपछि 1 तारिकमा कहाँ अरे, 1 तारिकमा फ्रान्स छ, अनि त्यसपछि चाहिँ
जर्मनी, फ्रान्स,
फेरि पोर्चुगल,
3 तारिकमा चाहिँ हाम्रो बार्सिलोना, अनि त्यसपछि कहाँ
ए ओके,
7मा मल्टा।
माल्टा।
7 तारिकमा हाम्रो माल्टामा छ, र 9 तारिकको चाहिँ अन्तिममा चाहिँ हाम्रो पोर्चुगल लिस्बनमा छ।
ए पोर्चुगल। त्यसपछि दाईहरू कता? कोरिया?
त्यसपछि हाम्रो 15 तारिकमा चाहिँ कोरियामा छ, कोरियामा कार्यक्रम हुन्छ।
ए कोरिया छ, ओके ओके। दाईहरू म एकदम नर्भस छु होइन, किनकि दाईहरू एक से एक हस्तीहरू हुनुहुन्छ। यस्तो गरौँ न, पहिला सुरु मैले तपाईँहरूको परिचय चाहिँ अलिकति गडबड गर्न सक्छु, दाईहरूबाट एकचोटि सर परिचय दिनुहोस् अनि त्यसपछि सुरु गरौँ।
नमस्ते, म जीवन गुरुङ, द एज ब्यान्डको भोकलिस्ट।
अमित गुरुङ मेरो नाम, बेस गिटारिस्ट।
नमस्ते, म चाहिँ गणेश राई, ड्रमर।
नमस्ते, म चाहिँ विष्णु गुरुङ, गिटारिस्ट।
नमस्ते, म अरुण तण्डुकार, ब्यान्डको साउन्ड इन्जिनियर।
सो दाईहरू पनि युरोप टुरको लागि डेनमार्क आइसक्नु भएको छ र तपाईँहरू पनि युरोपको कुन कुन कन्ट्रीमा हुनुहुन्छ, यदि भएर मिलेसम्म आउनुहोस् होइन। दाईहरू नेपालदेखि तपाईँहरूलाई मनोरञ्जन गराउनु भनेर आउनुभएको छ, आउनुहोस्, सोहरू सक्सेसफुल बनाउनुहोस्। ओके दाइ, ल अब हामी मसँग चाहिँ एकदम ग्रुप क्वेसनहरू है, सबैजनाले उत्तर दिँदा भयो।
Sure sure.
ओके, ऱ्यान्डम खालको छ क्वेसनहरू है। जीवन दाई हजुरबाट सुरु गरौँ। हजुरको फेभरेट नेपाली ब्यान्ड, आफ्नो ब्यान्ड भन्नु पाइएन,
फेभरेट नेपाली ब्यान्ड त धेरै राम्रो छ, धेरै ब्यान्डहरू छ होइन, राम्रो ब्यान्डहरू। अब त्योमध्ये एउटा भन्नु पऱ्यो भने चाहिँ मलाई नेपथ्य ब्यान्ड मनपर्छ।
त्योमध्ये एउटा। ओके
मेरो पनि धेरै छ। अहिलेको ब्यान्डहरूमा चाहिँ मलाई एकदम राम्रो लाग्ने चाहिँ एउटा एल्बाट्रोस।
ओके,
एकदम अप्ठ्यारो क्वेसन, सबै ब्यान्डहरू मनपर्छ है, तर खास त्यो फेभरेट भनेर त त्यस्तो होइन, मलाई सबै मनपर्छ हाम्रो नेपालको ब्यान्ड सब मनपर्छ।
अन्त एउटा सम्झिनु पर्दा
एउटा भन्नु पऱ्यो भने चाहिँ
एउटा भन्नै पर्ने होइन, एकदम गाह्रो, एकदम गाह्रो चिज
यस्तो बाटो हुनु पाइएन है दाइ।
छिटो भन्दैन।
हो है। त्यो हो, नेपथ्य नै हो मलाई सबभन्दा मनपर्ने।
Okay next.
त्यही त अब क्वेसन यस्तो भयो है। ल ब्यान्डहरू चाहिँ अब सबै मनपर्छ है, तर एउटै भन्नु पनि हुँदाखेरि अब नेपथ्य नै रोज्छु म।
ओके
मलाई चाहिँ हाम्रो म्यानेजर गुरु मनपर्छ एकदम।
ओके, यसरी गर्दा अलिकति ढिलो होला जस्तो लाग्यो। मैले एकचोटि अब सबैले समष्ट रूपमा भन्नुभयो है त। ओके, मोस्ट टकेटिभ हाम्रो ब्यान्डमा को छ?
ओ हाम्रो ब्यान्डमा त हेर्दा नबोल्ला जस्तो, तर मलाई चाहिँ अरुण भाइ चाहिँ बोल्छ जस्तो लाग्छ क्या।
ए ल अरुण दाइ होइन, एकदम खर्चालु को छ ब्यान्डमा?
हो।
एकदम खर्चालु।
खर्च त अब सबैको अब ठुलो दाइ भएर नि होला होइन, म जस्तो पर्छु, तर मभन्दा पनि खर्च गर्ने एकजना भाइ छ हाम्रो बेसिस भाइ।
ए ओके,
जे देख्यो पनि लिइहाल्ने,
चाहिने कुरामा
आँटिहाल्ने होइन,
ग्याजेट त नयाँ आउनु हुँदैन, उसले लिइहाल्छ।
त्यो त अब एउटा इन्भेस्टमेन्ट हो ब्यान्डको लागि, आफ्नो लागि।
त्यसरी पनि लिन सकियो होइन। ओके, र एकदम अल्छी को छ हाम्रो ब्यान्डमा एकदम अल्छी? हामी अल्छी अब एक्सर्साइजहरू वर्कआउटहरू नगर्ने अब।
अल्छी जिडी।
ए ओके, प्राउडका साथ हो है।
जिडी। मै अल्छी।
ओके दाइ, ल अब एउटा अलि छुट्टै खालको प्रश्न, ब्यान्डलाई सुख,दुख पर्दा ब्यान्डले कसलाई सम्झिन्छ? ब्यान्डभित्रको बाहेक कोही यस्तो मेन्टर?
क्वेसन कस्तो क्वेसन अरे?
ब्यान्डले सुख,दुख पर्दा कसलाई सम्झिन्छ?
रिसेन्टली
ब्यान्डभित्र
ब्यान्ड बाहिर, ब्यान्डभित्रको भन्नु
ब्यान्ड बाहिर त अब साथीभाइहरू हुनुहुन्छ होइन।
साथीभाइहरू।
कतिपय साथीभाइहरूले चाहिँ अब माया पनि गर्नुहुन्छ होइन। कहिलेकाहीँ हामीले अलिक बढी गऱ्यो भने बढी गऱ्यो भन्नुहुन्छ होइन। एज अ फ्यान फलोवर्सहरूलाई नि अब हाम्रो आफ्नो सानो भाइ बहिनी भए पनि उहाँहरू पनि कति कुराहरू सजेसन दिइरहनु भएको हुन्छ होइन। हामीले चाहिँ अप्नाएर अब as a like fan followers उहाँले त सुनिदिनुहुन्छ नि त, त्यो उहाँले सुनिदिनुहुन्छ, त्यो भएर पनि उहाँहरूको पनि कुराहरू सुन्छौँ। त्यस्तो दुःख पर्दा त अब आफूले नै सबै दाजुभाइ मिलेर नै अब गर्नुपर्छ होइन।
अफकोर्स अफकोर्स,
तर लाइक सजेसनहरू लिन पऱ्यो भने हामीले आफ्नो भाइ बहिनीहरूबाट पनि लिन्छौँ। सो खुसी लाग्छ आफ्नो फ्यान फलोवर्स भाइ बहिनीहरू हुँदा चाहिँ नि
सबैको माया पाइरहेको छ होइन
सबैको माया पाएछ।
दाइ। अब अघि मैले भनिहालेँ, अब 24 वर्ष 24-25 वर्ष हुन थाल्यो होइन ब्यान्ड इस्टाब्लिस भएको। अब त्यो समयदेखि अहिलेसम्म तपाईँहरू छाइरहनु भएको छ, यसको रहस्य के दाइ? किन भन्दाखेरि अब हुन्छ नि एउटा हाइटमा पुग्यो, हाइटमा पुगेपछि नि त्यो हाइटमा बसिराख्न, शिखरमा बसिराख्न झन् गाह्रो हुन्छ होइन, यसको रहस्य के?
यस्तो हो, अब 24 वर्ष भयो ब्यान्ड होइन, अब छिट्टै 25 वर्ष हुनेछ। 25 वर्षको हाम्रो 25 एनिभर्सरी सिल्भर जुब्ली भनेर चाहिँ हामीले अब नेक्स्ट इयर कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँबाट अब नेपालभित्र नेपाल बाहिर सबै ठाउँमा चाहिँ हामीले प्लानहरू गर्दैछौँ।
ए ओके,
अब यसको अब के कारणले चाहिँ अब भयो भन्दा चाहिँ अब हाम्रो एउटा निरन्तर कन्टिन्युटी, अब भाइहरू अब पहिला पनि साथीभाइहरू धेरै आउने जाने त भयो, तर आउने जाने हो भन्दैमा अब ब्यान्ड त बन्द गर्नु भएन नि त। सो भाइहरू आउनुभएको छ, अब त्यस्तो नयाँ पनि होइन, भाइहरू धेरै भइसक्यो। यहाँ जिडी नै 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो उहाँको। भाइको त अब कति वर्ष भयो त हामी भन्थ्यौँ न, 15 वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो।
16 त्यस्तै।
ऊ भाइ पनि आउनुभएको 5, 5, 7, 8 वर्ष भइसकेको छ ऊ। अनि यता भाइ चाहिँ नि पहिला नै आउनुभएको हो, बिचमा चाहिँ नि ग्याप भएको थियो।
ए ओके,
2014मा उहाँले चाहिँ निरन्तरता एकदम
भनेपछि निरन्तरता
निरन्तरता अनि दर्शक श्रोताहरूको ठुलो माया।
कन्टिन्युटी चाहिँ
एउटा
हामीले चाहिँ नि एकदम ब्यान्डले कमाएको भनेको नै अब पैसा भन्दा पनि हाम्रो साथीभाइहरू चाहिँ नि फ्यान फलोवर्सहरू होइन, हामीलाई अहिलेको जेनेरेसन भाइ बहिनीहरूले पनि सुनिदिनु भएको छ, अनि त्यो नै एकदम खुसी लाग्छ र लकी पनि फिल हुन्छ हामीलाई।
मित्रता बन्ड।
त्यही हो।
ओके, त यो निरन्तरताकै कुरामा के एउटा के अहिले कस्तो छ भन्दा नेपालमा विदेश जाने ट्रेन्ड छ होइन, अनि अहिले अब नयाँ साथीहरूले पनि ब्यान्ड खोल्नु भएको छ, ब्यान्ड मेम्बर भएर कति हुन्छ नि ट्राई गरिरहनु भएको छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि अब विदेश जाने ट्रेन्डले गर्दा साथीभाइ बाँडिने, ब्यान्डको मेम्बर बाँडिने, विदेश आउने, त्यसपछि कस्तो भयो राम्रो आर्टिस्टहरू माथि आउनु पाएन होइन, यस्तोहरू एकदम देखिन्छ। तपाईँहरूले पनि आफ्नो साथीभाइ अथवा सर्कलमा समाजमा देख्नुभएको होला, यो कुराहरूलाई कसरी लिनुहुन्छ दाइ? अब अलिकति केही मोटिभेसन दिन्न लाइक।
यस्तो विदेश जाने अवसर पायो भने त विदेश जानै पर्छ हेर्नुहोस् है, त्यही पनि अझै आफ्नो उमेरमा कि होइन, आफ्नो उमेरमा नै जान पायो भने त किन नजाने होइन। अब नेपालको स्थिति परिस्थिति त्यस्तै छ। अब केही आफ्नो कला छ भनेर चाहिँ अड्किन सक्नुभयो भने नेपालमा पनि छ होइन। नेपालमा सङ्गीतको यो म्युजिकको मात्र होइन कि अब डक्टर, इन्जिनियर जे जे अब छ नि त आफ्नो केही फिल्डहरू, त्यसमा विदेश नै जानुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। तर पढ्न त जानु परिहाल्यो, पढेर चाहिँ फेरि फर्केर आउन सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ है। अब के टिप्स दिने, अब त्यही हो, अब कला छ भने अब गर्न सकिन्छ यो म्युजिकमा। अब हुँदा हुँदा पनि अब कतिपय साथीभाइहरू भाइहरू होइन बहिनीहरू परिस्थिति स्थितिले जानुपर्ने हुन्छ कि विदेश जानुपर्छ। सो यसमा त्यस्तो केही टिप्स नै छैन। अब बाध्यता पऱ्यो भने हामी पनि आफै पनि बाहिर गइन्छ होइन। अब त्यो स्थिति
दाइ अब यत्रो वर्ष कि ल यत्तिकै तपाईँहरूलाई कहिले लागेन विदेश गएको बेला तपाईँहरू त जानुहुन्छ नि त, कहिले लागेन होइन खै विदेशै बस्नुपर्छ कि भन्ने जस्तो यस्तो तपाईँहरूको कहिले लागिरहेको?
त्यस्तो फिल भयो त अब मैले पनि पहिला भिसा पाइसकेको होइन, तर मैले अब म्युजिकलाई भनेर चाहिँ मैले चाहिँ अनि नगरिकन मैले चाहिँ म्युजिकलाई नै कन्टिन्यू गरेर त्यही हो।
त्यो पनि हो हो दाइ।
भाइहरूले पनि त्यस्तै गर्नुभएको छ, उहाँहरूको पनि अवसर त छ नि होइन, उमेरमा त जसलाई पनि जानु लाग्छ नि, तर सायद आज हामी जुरेको नै यही कारणले जस्तो लाग्छ, एउटा निरन्तर कन्टिन्युटी भनेकै यही हो।
ल दाइ, अब हामी लगभग अन्तिम अन्तिमसम्म आइसकेका छौँ। के अरे दाइ, गीत हजुरले लेख्नुहुन्छ नि है सबै?
गीत मैले मात्रै लेख्दैन हजुर, यस्तो हुन्छ गीत त म चाहिँ अब कम्पोज गर्छु, मलाई मेलोडीहरू हाल्न मन लाग्छ होइन, अनि मैले त्यही अनुसारले एउटा रफ डेमो निकाल्छु, अनि त्यसपछि मैले मेरो आफ्नै भाइहरूसँग ब्यान्ड मेम्बरसँग सल्लाह गरेर, अनि धेरै जस्तो त अब विष्णु भाइले लेख्नुहुन्छ होइन।
ए ओके। यसो ए ओके। यो शब्द चयन गर्दा चाहिँ कसरी गर्नुहुन्छ दाइ? किनकि यो शब्द छान्न निकै गाह्रो काम हो रे भन्छ।
यस्तो हुन्छ अब एउटा सँगै मिल्यो भने केही हुँदैन र होइन, मिलिहाल्छ त्यो। कसरी चाहिँ एउटा त्यसको स्क्रिप्ट हुन्छ, एउटा सब्जेक्ट हुन्छ, विषय हुन्छ, त्यो विषयलाई लिएर गर्ने हो। कसले रमाइलोमा गर्नुहुन्छ, कसले अब अलिकति घमाइलोमा गर्नुहुन्छ होइन, कसले दर्दमा गर्नुहुन्छ होइन, एउटा टपिकमा लिएर अनि सायद यसले यस्तो गर्यो होला, उसले यस्तो गर्यो होला, जुन नर्मल मान्छेमा एउटा केटा या केटी अथवा एकजना आफ्नो परिवार हुन्छ नि, अथवा कोही विषयमा रच्ने मात्रै हो, रचेर चाहिँ गऱ्यो भने डेफिनेटली निक्लिहाल्छ त्यस्तो हो।
ट्रेजेडी आयो, एउटा टपिकमा बसेर अब इमेजिनेसन
शब्दको टुक्रा टुक्रा जोडेर होइन दाइहरूले जीवन्त एकदम जीवन्त रूप दिइराख्नु भएको छ त्यसरी।
हजुर हजुर त्यही हो।
ओके दाइ, अब तपाईँहरूको क्या आजसम्म यो ब्यान्डको एकदम लोएस्ट पोइन्ट के थियो र कसरी ओभरकम गर्नुभयो? त्यसो केही भन्न मिल्ने खालको छ भने
लोएस्ट पोइन्ट
लोएस्ट
रिसेन्टली त्यो 2020मा अलिकति
ए
पेन्डेमिक।
सबैलाई प्रब्लम भइरहेको थियो। I think त्यति बेला चाहिँ अहिले
के समस्या भयो?
2019।
त्यति बेला अब त्यही
कोभिड बेला
ए ए
कोभिड बेलाको मलाई
त्यस्तो हुन्छ अब, त्यही त नि अब कोभिडमा त हाम्रो अब लाइक ब्यान्ड अफ भइसक्यो भन्ने टाइपको त भएको थियो होइन, तर सायद एउटा मेन्टालिटी हुँदो रहेछ मान्छेलाई अब होइन।
ए
एकचोटि चाहिँ हामी चाहिँ नि लाइक पाँचैजना ब्यान्डकै पाँचैजनाले नै नगरौँ कि अब सक्दैन हामी भन्ने एउटा डिसपोइन्ट, एउटा लोवर पोइन्ट थियो त्यो आएको थियो।
ए
तर फेरि हामीले चाहिँ त्यसलाई चाहिँ होइन यसरी हुँदैन, हामीले यति गरेर हामीले आफ्नो कर्तव्य निभाउन सकेन भने त यसको जिन्दगीमा यो जीवनको के अर्थ भयो भन्ने कारणले चाहिँ अनि फ्यान फलोवर्सहरू पनि सबैजना अलिकति मन दुखाउनु भयो। त्यही भएर चाहिँ हामी
तपाईँहरू त भूकम्पको बेला पनि सो गरेर अलि हेल्प गर्नुभएको थियो नि होइन है?
हजुर हामीले सहयोग गऱ्यौँ नि, भूकम्पको बारेमा सबैले सहयोग त गर्नुभयो, तर हामीले पनि गरेको थियौँ।
ए ओके, ल thank you so much. र अब हामी एउटा छोटो मिठो गेम गर्नेछौँ। के अरे, म चाहिँ तपाईँहरूलाई अङ्ग्रेजीमा शब्द भन्छु, तपाईँहरू चाहिँ त्यो शब्दलाई नेपालीमा के भन्छ भन्नु पऱ्यो है त। ल त्यसो भए जसले होइन नेपालीमा भन्नु पऱ्यो, जसले भन्दा पनि हुन्छ।
You speak English?
कम्प्युटरलाई नेपालीमा के भन्छ?
सुशान्त।
ल दामी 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 हो।
उतै सब पोइन्ट उतै हो।
ए ल, माइक्रोस्कोपलाई नेपालीमा के भन्छ?
दुर्बिन।
होइन होइन होइन,
निहालेर हेर्ने के अरे, निहालेर ए बाइनोकुलरै हो,
बाइनोकुलर भन्नु, बाइनोकुलर भन्नु।
उनी त बाइनोकुलरै हुन्छ।
हो,
माइक्रोस्कोप
अरू नै हो यार, यसो सोच्दा त के भन्छ,
यो त थाहा थाहा भएन।
हो। ल, सूक्ष्मदर्शक यन्त्र।
के भन्छ
ए त्यो थाहा त भएको तर ठ्याक्कै नआएको जस्तो।
सूक्ष्मदर्शक यन्त्र, सूक्ष्म भनेको सानो, दर्शक भनेको हेर्ने यन्त्र भनेको। ओके, एब्सेन्ट हुने भन्छ नि, एब्सेन्टलाई नेपालीमा के भन्छ?
ए आज राम स्कुल आएन के भयो भन्छ,
गयो हुनु
त्यो गयो अलि त्यो शब्द ठ्याक्क भएन।
हो,
त्यो भन्न त हामीले अस्ति इन्फर्मल तरिकाले गयो पनि भन्छौँ होइन।
हामीले त एब्सेन्टै भन्थ्यो होइन।
एब्सेन्टलाई नेपालीको शब्द हो।
अनुपस्थित।
अनुपस्थित।
ल दामी दामी। ओके, ट्रान्सलेटर, जसले ट्रान्सलेट गर्छ नि ट्रान्सलेटर
अनुवादक।
के?
अनुवादक।
अनुवक्ता, मिल्नु मिल्यो लाग्यो अनुवक्ता है। ल गोइङ रिग्रेट,
मैले त्यसरी नै सम्झेँ।
पश्चाताप, पछुतो,
अफसोस पनि भयो।
अफसोस।
अनपब्लिस्ड,
असार्वजनिक।
अनपब्लिस्ड। ल दाइ, दुईवटा दाइहरू भन्नुभयो, बोल्नुभयो क्या दाइ?
म त गाह्रै लाग्यो
गाह्रो लाग्छ।
अनपब्लिस सार्वजनिक नभएको
सार्वजनिक भएको पब्लिस
के हो?
असार्वजनिक।
भनिसकेको थियो।
ल, अप्रकाशित।
ए
अवेरनेस,
जनचेतना,
जनचेतना,
चेतना,
पब्लिक अवेरनेस,
सचेतना,
सचेतना।
सचेत।
डिपार्टमेन्ट।
डिपार्टमेन्ट भनेको के?
डिपार्टमेन्ट भनेको हाम्रो अफिस
विभाग।
विभाग।
विभाग। रिकमेन्डेसन।
रिकमेन्ड गर्छु भनेर के भन्छ अरे?
कस्तो पेट भयो त्यस्तो भइरहेको छ।
कस्तो?
प्रस्ताव गर्नु समथिङ के त्यो पनि होइन,
दाइ ल तपाईँ रिकमेन्डेसन हुन्छ नि, रिकमेन्ड गरिदियो।
फेरि भन्नु
रिकमेन्ड गर्ने,
सुझाव होइन,
होइन होइन होइन,
सल्लाह दिनु, पास
होइन,
हो ल सिफारिस गर है।
के दिनु? ए
ल ओके, ल दाइ हाम्रो फ्यान्सहरूलाई, तपाईँको फ्यान्सहरूलाई केही सुझाव अथवा केही मेसेज केही छ यस्तो?
खतम बनायो।
हाम्रो यो
दडा
ढाका टाेपि हेर्नुहुने सम्पूर्ण हाम्रो भाइ बहिनीहरू दर्शकहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। तपाईँहरूले आज यो ठाउँमा हामीलाई पुर्याइदिनु भएको छ होइन। हामी यो ठाउँमा पुगिरहेको छौँ, यो केवल तपाईँहरूको साथ, तपाईँहरूको मायाले गर्दा हो होइन। हामी एकदम खुसी छौँ, लकी पनि फिल भएको छ। सम्पूर्ण ढाका टाेपि हेर्ने हाम्रा दर्शकहरूलाई चाहिँ हामी दहेज ब्यान्डको तर्फबाट धेरै धेरै धन्यवाद छ। र we hope to meet you guys again and again होइन।
धेरै धेरै धन्यवाद। अनि सधैँ यसरी नै माया गरिदिनु होला। तपाईँहरूको माया बिना अब ब्यान्ड अधुरो हुन्छ है। यही हो सबैलाई।
र अलिकति माया भाइलाई पनि गरिदिनु होला, द ढाका टाेपि सब्सक्राइब पनि गरिदिनु होला।
भाइहरूको ढाका टाेपिलाई पनि माया गरेर लाइक सब्सक्राइब सबै गरिदिनु होला।
अनि बेल पनि हो।
बेल आइकन पनि।
बेल आइकन
ओके, र हाम्रो भ्युवर्सहरू पनि, हाम्रो म्याक्सिमम् भ्युवर्सहरू युरोपबाटै हुनुहुन्छ र दाइहरू पनि युरोप टुरको लागि फर्स्ट सो डेनमार्कको हुँदैछ आज। We are very excited. र तपाईँहरू पनि मिल्छ भने, अघि नै पनि भनिसकेँ मैले, मिल्छ भने दाइहरू उहाँ त्यति टाढा नेपालदेखि साङ्गीतिक लहर बोकेर तपाईँहरूलाई नै मनोरञ्जन गराउन आउनु भएको छ। तपाईँहरू पनि मिलेसम्म, बिदा मिलेसम्म होइन आउनुहोस्, निकै रमाइलो हुन्छ। अब कामको कलेजको दुनियाँ स्ट्रेस हुन्छ होइन, स्ट्रेस रिलिफ हुन्छ, आउनुहोस्, रमाइलो गर्नुहोस्। ल दाइहरू, thank you so much,
Thank you so much.
ल ल, thank you so much
Thank you.
thank you so much.
है। ल।
ल।
Thank you.
Brothers and Nico Events and everyone, every each of you who are here tonight, my lovely brother and sisters. Just remember they came all the way from Pokhara just for you people. Thank you so much है त। म लास्ट एउटा गीत गाउँछु, त्यसपछि हामी चाहिँ लाग्छु। फेरि भोलि झन् जानु पऱ्यो, बेलुका आउनु पऱ्यो। Thank you so much everyone है। तपाईँले साथ दिनुभएको छ, माया गरिदिनु भएको छ। नेपाली हामी कलाकारलाई योभन्दा अरू के चाहियो र है। अरू पनि कलाकार भाइहरू दाइहरू आउनुहुन्छ होला होइन, यसरी नै माया गर्नुपर्छ Denmark. Thank you so much, you are so lovely, awesome, cute,